नेपालको संसदीय इतिहासमा सधैँ एउटै लयमा कहिल्यै बगेन, तर यसपटकको निर्वाचनले जुन पच्चाप छाडेर गयो त्यसले दशकौंदेखि जकटिएको राजनीतिसँगै जग हल्लाइदिएको छ। यो केवल एउटा निर्वाचन थिएन, बरु नेपाली समाजको चेतनामा आएको एउटा प्रचण्ड भुइँचालो थियो, जसले वर्षौंदेखि सत्ताको मियो बनेका र आफूलाई अपरिहार्य ठान्ने राजनीतिक दैत्यहरूलाई तासको पत्ता झैँ ढालिदियो। विशेष गरी राज्यको ढुकुटीको साँचो बोक्ने, बजेटका पानाहरूमा देशको भविष्य कोर्ने र अर्थतन्त्रको स्टियरिङ सम्हाल्ने पूर्व अर्थमन्त्रीहरुको लज्जास्पद पतन यस निर्वाचनको सबैभन्दा क्रूर र न्यायपूर्ण परिदृश्य बन्यो। यसपटकको जनमतले के सिद्ध गरिदियो भने अब नेपाली राजनीतिमा अनुभवको लेपन लगाएर असफलता बेच्ने दिनको समाप्ति भयो। जेनजी भनिने नयाँ पुस्ताले नेतृत्व गरेको यो मौन क्रान्तिले सिंहदरबारका भित्ताहरूमा एउटा स्पष्ट चेतावनी लेखिदिएको छ, जनताको थालको घाँस र गोजीको दामसँग खेलवाड गर्नेहरूको अन्त्य निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय यस निर्वाचनको एउटा चमत्कारिक घटनाका रूपमा त देखियो नै, तर त्योभन्दा ठुलो कुरा यसले पुराना दलका दिग्गजहरूको अहंकारलाई धुलो चटाउने माध्यमको काम गर्यो। रोचक त के छ भने रास्वपाले छोटो समय सरकारमा बिताउँदा पनि अर्थ मन्त्रालयको जिम्मेवारी कहिल्यै सम्हालेको थिएन। यसको अर्थ जनताले ती पात्रहरूलाई प्रत्यक्ष रूपमा दण्डित गरे जसले विगतमा अर्थतन्त्रको बागडोर सम्हाल्दा नागरिकका न्यूनतम अपेक्षाहरूलाई पनि कुल्चिएका थिए। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट चोइटिएर बनेका नयाँ समूहहरूका लागि यो निर्वाचन एउटा ऐना बन्यो, जहाँ उनीहरूले आफ्नो कुरूप कार्यशैलीको प्रतिबिम्ब देख्नु पर्यो। वर्षमान पुन बाहेक अरू कुनै पनि अर्थमन्त्रीहरूले आफ्नो साख जोगाउन सकेनन्। यो पराजय केवल एउटा व्यक्तिको हार मात्रै थिएन, बरु दशकौंदेखि अर्थतन्त्रलाई बिचौलिया र दलालहरूको घेराबन्दीमा राख्ने प्रवृत्ति माथि लागेको लोकतान्त्रिक तगारो थियो। रूपन्देही क्षेत्र नम्बर 2 को निर्वाचन परिणामले त राजनीतिक विश्लेषकहरूलाई समेत स्तब्ध बनाइदियो। पाँच पाँच पटक अर्थमन्त्री बनेका एमालेका शक्तिशाली उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पराजय एउटा व्यक्तिको पराजय मात्रै देखाएनन्, यो त एउटा राजनीतिक विरासतको अन्त्य गरिदिएको छ। रास्वपाका सुलभ खरेलसँग झन्डै 43,000 को मतान्तरले पराजित हुनु पौडेलका लागि मात्रै होइन, समग्र एमालेका लागि एउटा नमिठो शिक्षा बन्यो। पौडेलले विगतमा सोही क्षेत्रबाट निरन्तर जित्दै गर्दा आफूलाई अझै ठानेका थिए होलान्, तर जेनजी लहरले उनको त्यो भ्रमलाई क्षणभरमै उडाइदियो। 56,550 मतका साथ खरेल विजयी हुँदा पौडेल जम्मा 12,861 मतमा खुम्चिनुले के देखाउँछ भने जनता अब ठूलो आश्वासन र विगतका पदहरूको ब्याज खाएर बस्ने नेताको पक्षमा कदापि छैनन्। पौडेलले हारपछि व्यक्त गरेका आत्मसमीक्षाका शब्दहरूमा एउटा पराजित सिपाहीको विश्वव्यवस्था त झल्कियो नै, तर त्यो चेतना धेरै ढिलो भइसकेको थियो। राज्यको स्रोत र साधनमाथि कब्जा जमाएर पनि जनताको जीवनमा परिवर्तन ल्याउन नसक्नुको मूल्य उनले यसरी चुकाउनु पर्यो कि त्यसको भरपाई अब सम्भव देखिन्न। यस्तै नियतिको अर्को पात्र बने जनार्दन शर्मा। रुकुम पश्चिमको त्यो अभेद किल्ला जहाँ शर्माले 2064 यता कहिल्यै हार्नु परेको थिएन, यसपटक त्यही उनी इतिहासकै कमजोर साबित भए। चुनावको पूर्व सन्ध्यामा माओवादी केन्द्र छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका शर्मा आफ्नै पूर्व सहकर्मी गोपाल शर्मासँग पराजित हुँदा तेस्रो स्थानमा झर्नु उनको राजनीतिक अवसानको सङ्केत थियो। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिहरूलाई मन्त्रालयमा प्रवेश गराएको र सीसीटीभी फुटेज प्रकरणमा मुछिएको दागले उनलाई अन्ततः जनअदालतमा दोषी प्रमाणित गरिदियो। संसदीय छानबिन समितिले उनलाई चोख्याउने प्रयास गरे पनि जनताको विवेकले उनलाई क्षमा दिएन। रुकुमेली जनताले यसपटक शर्माको पुरानो कमान्डर छविलाई होइन, बरु सत्ताको आडमा शासकीय मर्यादा उल्लङ्घन गर्ने एउटा विवादित मन्त्रीलाई देखे र त्यही अनुसारको फैसला पनि गरिदिए। कङ्ग्रेसी विरासत बोकेका पूर्व अर्थमन्त्रीको अवस्था पनि दुरुस्तै कारुणिक छ। सुनसरी 4बाट ज्ञानेन्द्र बहादुर कार्कीको पराजय र नुवाकोट 1मा डाक्टर प्रकाश शरण महतको हारले कङ्ग्रेसभित्रको बौद्धिक र प्रभावशाली समूहलाई ठूलो धक्का दियो।
रासोपाका दीपक कुमार शाह र विक्रम तिमिल्सिनाले यी दुई दिग्गजहरूलाई पराजित गर्दा मतदाताले एउटा स्पष्ट सन्देश दिए, हामीलाई अर्थतन्त्रका जटिल सिद्धान्त र अक्सफोर्डका डिग्री होइन, इमान्दार नियत र ठोस डेलिभरी चाहिएको छ। महतले अर्थतन्त्र बुझेको दाबी गरिरहँदा आम नागरिकले भने बढ्दो महँगी र बेरोजगारीको शास्ति भोगिरहेका थिए। कङ्ग्रेसको रक्षात्मक नीति र युवाहरूको बदलिदो मनोविज्ञानलाई बुझ्न नसक्दा महत र कार्की जनताका नेताहरू बन्न सकेनन्, बरु इतिहासको गर्तमा धकेलिएका छन्। त्यस्तै ललितपुर 1बाट उदय शमशेर राणाको हारले के स्पष्ट पारेको छ भने केवल युवा हुनु मात्रै पर्याप्त होइन रहेछ, विचार र कार्यशैलीमा पनि नवीनता हुनुपर्छ। बुद्धरत्न महर्जनसँग 10,000 भन्दा बढी मतान्तरले हार्नु राणाका लागि आफ्नै राजनैतिक भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुनु हो। रोल्पाको सुरक्षित किल्लाबाट वर्षमान पुनले जिते पनि त्यो समग्र राजनैतिक वृत्तका लागि खुसीको खबर भने बन्न सकेन। पुनको जित एउटा भौगोलिक अपवाद मात्रै भयो, किनकि देशैभर परिवर्तनको आँधीले पुराना रुखहरू ढालिसकेको थियो। यो निर्वाचनले नेपाली मतदाताको मनोविज्ञानमा आएको एउटा ठूलो परिवर्तनलाई सतहमा ल्याइदिएको छ। अब मानिसहरू दलको झन्डा बोकेर हिँड्ने कार्यकर्ता मात्रै रहेनन्, उनीहरू सचेत उपभोक्ता र निर्णायक नागरिक बनिसकेका छन्। भ्रष्टाचार, कुशासन र बिचौलिया तन्त्रले थलिएको अर्थतन्त्रलाई फेरि ती पात्रहरूकै हातमा सुम्पिनु जनता तयार थिएनन्, जसले पटक पटक अवसर पाए पनि केवल आफ्ना निकटवर्तीहरूलाई पोस्ने काम मात्रै गरे। विष्णु पौडेलको जग्गा प्रकरण होस् वा जनार्दन शर्माको सेटिङका कथाहरू, यी सबै जनताका एउटा गहिरो आक्रोशले पैदा भएका कुराहरू छन् र त्यसले नतिजा पनि त्यस्तै निकालेको छ। नेपालको अर्थतन्त्र पछिल्ला वर्षहरूमा जुन सङ्कटबाट गुज्रियो त्यसको प्रत्यक्ष प्रभाव हरेक नेपालीको भान्सामा परेको छ। व्यापार घाटाको भयावह अवस्था, मूल्यवृद्धिको मार र रोजगारीको अभावमा खाडी पस्न बाध्य लाखौं युवाहरूको आँसुले यी पूर्व मन्त्रीहरूको सिंहासन डगमगाइदिएको हो। अर्थमन्त्री हुनु भनेको केवल सुकिला मुकिला व्यापारीहरूसँग साँठगाँठ गर्नु वा वैदेशिक ऋणको तथ्याङ्क प्रस्तुत गर्नु मात्रै होइन, बरु नागरिकको जीवनस्तर उकास्ने ठोस नीति ल्याउनु पनि हो। तर यी नेताहरूले अर्थ मन्त्रालयलाई केवल शक्तिको अभ्यास गर्ने र चुनावका लागि स्रोत जुटाउने माध्यमका रूपमा मात्रै प्रयोग गरिरहे। यसपटकको जेनजी पुस्ताले उनीहरूलाई त्यही ठाउँबाट हिर्कायो जहाँ उनीहरूले सबैभन्दा बढी गर्व गर्थे, अर्थात् उनीहरूको अनुभव थियो। रासपाको सफलता कुनै ठूलो राजनीतिक दर्शनको उपज थिएन, बरु यो पुराना दलहरूको चरम असफलता र जनताको वितृष्णाको एउटा सङ्कलित रूप थियो। जनताले सुलभ खरेल वा बुद्धरत्न महर्जनलाई उनीहरूको राजनीतिक योगदान हेरेर भन्दा पनि पुराना अनुहारलाई विस्थापित गर्ने अस्त्रका रूपमा प्रयोग गरे। यो निर्वाचनले एउटा कुरा स्पष्ट पारेको छ, अब पद र शक्तिले मात्रै चुनाव जितिने रहेनछ। 56,000 मत ल्याएर एउटा नवोदित युवाले 5 पटकका अर्थमन्त्रीलाई पछार्नु भनेको नेपालमा एउटा नयाँ राजनैतिक युगको सुरुवात हो। यो युगमा नेताहरूले अब जनतालाई होइन, जनताले नेताहरूलाई डिकेट गर्नेछन्। अन्त्यमा पूर्व अर्थमन्त्रीहरूको यो लज्जास्पद हार नेपाली राजनीतिको शुद्धिकरणका लागि एउटा स्वर्णिम अवसर पनि हो। यसले बाँकी रहेका र अब सत्तामा आउने नयाँ पुस्तालाई एउटा कठोर पाठ पक्कै सिकाएको छ। यदि तिमीले राज्यको ढुकुटी चलाउँदा इमान गुमायौ भने, यदि तिमीले नीति निर्माण गर्दा बिचौलियाको इसारामा काम गर्यौ भने र यदि तिमीले जनताको दुःखलाई तथ्याङ्कको जालमा लुकाउन खोज्यौ भने तिम्रो नियति पनि विष्णु पौडेल जनार्दन शर्माको भन्दा कम्ती हुनेवाला छैन। यो निर्वाचनले पात्र मात्रै होइन, प्रवृत्ति नै परिवर्तन हुनुपर्छ भन्ने सन्देश नेपाली माटोमा गाडिदिएको छ। पराजित नेताहरूले अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन् माफीनामा र प्रतिबद्धताका शब्दहरूलाई जनताले कति विश्वास गर्लान् त्यो त समयले बताउला नै, तर यति चाहिँ पक्का छ कि नेपालको राजनीति अब कहिले पुरानो अवस्थामा फर्किनेवाला छैन। यो जेनजी लहरले जन्माएको चेतनाले अबको नेतृत्वलाई केवल पहुँचमा होइन, परिणाममा बाँधिन बाध्य पार्नेछ। निष्ठा र डेलिभरी बिनाको राजनीति अब केवल इतिहासको एउटा धमिलो पाना मात्रै बन्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।